बारे हामी छलफल गर्दै गरौँला, तर आजको राष्ट्रिय कार्यभार पुरा गर्न केही विषयमा भने हामीले साझा धारणा बनाएर काम अगाडि बढाउनुपर्छ। त्यो के हो भने नेपालको विकासको निम्ति पूर्व शर्त चाहिँ गुड गभर्नेन्स हो, सुशासन हो। सुशासन बिना नेपालको विकास प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउन सकिन्न। नेपाललाई समृद्ध नेपाल र नेपालीहरूलाई खुसी नेपालीमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति तीनटा कुरा जरुरी छ भन्ने उहाँहरूको पनि मान्यता छ। पहिले नै त्यसबाट काम थाल्न खोज्नु भएको छ। त्यो करप्सन फ्री कसरी गर्ने, जिरो टोलरेन्स करप्सनप्रति कसरी व्यवहारमा लागू गर्ने, विधिको शासन कसरी लागू गर्ने र ट्रान्सपेरेन्सी कसरी लागू गर्ने, यो तीनटा कुराले गुड गभर्नेन्स कायम गर्छ र त्यो प्रक्रियाबाट नै हामी अगाडि बढ्नुपर्छ विकासको निम्ति। यो पूर्व शर्त पहिला लागू गरौँ भन्ने छ। त्यसको निम्ति उहाँहरूले चाहिँ क्यासलेसनेसको कुरा गर्नुभएको छ र क्यासलेसनेस पुरै लागू गर्न नसकिने स्थितिको अवस्थामा स्मार्ट करेन्सी केही अंशमा लागू गरौँ भन्ने प्रस्ताव ल्याउनु भएको छ। यो क्यासलेस कुरा चाहिँ संसारले नै बिस्तारै बिस्तारै डिजिटलाइजेसनको प्रक्रियामा अगाडि बढेर यसलाई कम गर्दै गइराखेको छ। तर नि सबै समाजमा करप्सन छ र सत्तामा जुन वर्गको चाहिँ अधिनायकत्व छ, पकड छ र समाजमा जुन वर्गहरू हाबी हुन्छन् तिनले पुरै क्यासलेस दिशामा लैजान दिँदैन। त्यस कारणले बहस त्यसैमा छ र यो हामीले जति सम्भव हुन्छ छिटो यो प्रक्रिया लैजानुपर्छ भन्ने मान्यता म पनि राख्छु। यो टेबल मनी दिनेका सारा प्रक्रियाले अन्त गरिदिन्छन्। त्यसकारण यसलाई कसरी गर्ने, त्यो प्रक्रियामा लैजाने क्रममा अहिले यो डिजिटल लिट्रेसी नभएको हाम्रा बुढाबुढी बाआमाहरूको हकमा कसरी यसलाई लागू गर्ने त भन्ने सन्दर्भमा उहाँहरूले स्मार्ट करेन्सीको अवधारणा ल्याउनु भएको छ।